नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, उत्तर छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण रद्द भएको खबरले नेपालमा तरंग उत्पन्न भएको छ। नेपाली अखबारदेखि भारतीय अनलाइनहरूले समेत राष्ट्रपति सीले भ्रमण रद्द गरेको खबर बाहिरिएको छ। खबरले तरंग धेरै ल्याएपछि परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्दै यसबारे मुख खोलेको छ। राष्ट्रपति सीको भ्रमण रद्द भएको खबर सत्य नभएको परराष्ट्रले जनाएको छ। उसले भ्रमणबारे अरू केही पनि उल्लेख भने गरेको छैन। रद्द नहुनु भन्नुको अर्थ राष्ट्रपति सीको भ्रमण हुन्छ भन्ने पनि अर्थ लाग्छ। यद्यपि यसबारे परराष्ट्रले प्रश्न भने पारेको छैन। यो हेर्नुहोस्।
चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमण अनिश्चिततामा धकेलिएको छ। राष्ट्रपति सीको भ्रमण औपचारिक रूपमा तय भएको थिएन, तर राष्ट्रपति सी आउने लगभग निश्चित भइसकेको जानकारी बाहिरिएको थियो। विश्वका 5 प्रभावशाली विकासशील तथा उदयमान अर्थतन्त्र भएका मुलुकहरूको सङ्गठन ब्रिक्सको 8औं सम्मेलनका दौरान चिनिया राष्ट्रपति सी नेपाल आउने चर्चा थियो। अक्टोबर 15 र 16मा भारतको गोवामा हुने ब्रिक्स सम्मेलनमा जाँदा वा फर्कँदा राष्ट्रपति सीले नेपाल भ्रमण गर्ने बताइएको थियो। अनौपचारिक भए पनि विभिन्न गृह कार्यहरू भइरहँदा सीको भ्रमण लगभग निश्चित जस्तै थियो। यसैबीच बुधबार राष्ट्रपति सीको भ्रमण स्थगित भएको समाचार एक नेपाली अखबारले प्रकाशित गर्यो। ब्रेकिङ न्युजमा नाम कमाएको भारतको the Indian एक्सप्रेसको अनलाइन संस्करणमा राष्ट्रपति सीको नेपाल भ्रमण स्थगित भएको समाचार सार्वजनिक भएको थियो। सो समाचारमा स्रोतको हवाला दिँदै नेपालसँग रिसाएर चिनिया राष्ट्रपतिको भ्रमण रद्द भएको जनाइएको छ। इन्डियन एक्सप्रेसले लेखेअनुसार नेपालका लागि चिनिया राजदूत उ चुन्ताईले एक कार्यक्रमको दौरान 2 दिनअघि परराष्ट्र सचिव शङ्कर बैरागीलाई राष्ट्रपति सीको भ्रमण स्थगित भएको जानकारी दिएका हुन्। यद्यपि परराष्ट्रले राष्ट्रपति सीको भ्रमण स्थगित भएको पुष्टि गरेको छैन। यसबारेमा परराष्ट्रले मुख नखोल्ने अनुमान विपरीत परराष्ट्र मन्त्रालयले बुधबार साँझ एक विज्ञप्ति जारी गर्दै सञ्चार माध्यममा आए जसरी चिनिया उच्च अधिकारीको भ्रमण स्थगित भएको खबर सत्य नभएको र नेपालले तयारी नगरेको कुरा गलत भएको जनाएको छ। बाहिरिएका खबर अनुसार नेपाली पक्षले राष्ट्रपति सीको भ्रमणको राम्रो तयारी नगरेको भन्ने विषयलाई सम्बोधन गर्दै परराष्ट्रले स्पष्टीकरण दिएको हो। नेपालमा 9-9 महिनामा सरकार ढल्ने र बन्ने नियमित भइरहेको छ। अघिल्लो सरकारका पालामा चीन नेपालबीच विभिन्न सम्झौता भएका थिए, केही समझदारी पनि भएका थिए। सम्झौतामध्ये पारवहन सम्झौता, पोखरा विमानस्थलका लागि ऋण सम्झौता, चिनिया र नेपाल राष्ट्र बैङ्कबीच सम्झौता आदि थिए। यी सम्झौताहरूलाई थप गति दिन राष्ट्रपति सीको भ्रमणको बेला कुनै सहमति सम्झौता हुने अपेक्षा थियो। नेपालले खोजेको इन्धन खरिद सम्झौता हुन सकेको थिएन। ग्यास र पेट्रोलियमको उत्खननमा काम गर्ने, इन्धन खरिद बिक्रीबारे थप कार्य गर्ने समझदारी भएको थियो। चिनिया राष्ट्रपति सीको भ्रमणमा पोखरा विमानस्थल, लुम्बिनीसम्मको रेल, इन्धन लगायत महत्त्वपूर्ण विषयमा सम्झौता हुने अनुमान गरिएको थियो। चिनिया पक्षले राष्ट्रपतिको भ्रमण अगाडि हुनुपर्ने गृह कार्य नभएको, नेपाली पक्षले ढिलाइ गरेको आरोप लगाइरहेको भनिएको सन्दर्भमा नेपालको तयारीबारे भने खासै विशेष सार्वजनिक भएको थिएन। तर जानकार स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न चिनियाहरूको दुई टोलीले प्रयास गरेको थियो। पहिलो टोलीलाई प्रचण्डका प्रमुख स्वकीय सचिव जोगबहादुर महराले समय मिलाउन सकिएन भन्दै फिर्ता पठाएका थिए। दोस्रो टोलीलाई पनि प्रधानमन्त्रीको व्यस्तताको कारण देखाउँदै सचिवालयले समय उपलब्ध नगराएको बताइएको छ। पटक पटक नेपालका प्रधानमन्त्रीलाई भेट्न खोज्दा पनि नसकेपछि चिनिया पक्ष पछाडि हटेको स्रोतले बताएको छ। प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै पुष्पकमल दाहाल प्रचण्डले आफ्ना निकट कृष्णबहादुर महरालाई विशेष दूतका रूपमा चीन पठाएका थिए। चीन पुगेका महराले फर्केर आउँदा राष्ट्रपति सी नेपाल आउन इच्छुक हुनुभएको खबर ल्याएका थिए। उपप्रधान तथा प्रधानमन्त्रीका विशेष दूत महराको चीन भ्रमणको एक महत्त्वपूर्ण उद्देश्य राष्ट्रपति सीको नेपाल भ्रमणको वातावरण बनाउनु थियो।
प्रधानमन्त्री महरा फेरि पनि चीन जाने बताइएको छ। केपी ओली सरकार ढलेर प्रचण्ड सरकार गठन हुन लागिरहेको परिवेशमा नेपाल चीन बीच भएका सम्झौता कार्यान्वयन नगर्न, चिनिया राष्ट्रपतिको भ्रमण भाँड्न सरकार ढाल्ने खेल भएको आवाजहरू प्रशस्तै सुनिएको थियो। नेपालमा सरकार फेरिँदैमा चीन जस्तो मुलुकले आफ्नो कार्यक्रम परिवर्तन के गर्ला र भन्ने कोणबाट पनि प्रश्न उठाइयो। अनौपचारिक रूपमा राष्ट्रपति सीको नेपाल भ्रमण प्रकाशमा आएको थियो। अहिले अनौपचारिक रूपमै उनको भ्रमण स्थगितको खबर बाहिरिएको छ। नेपालमा 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा चीनका तत्कालीन प्रधानमन्त्री बेन जियाबाओले एक दिने नेपाल भ्रमण गरेका थिए। त्यसयता चीनमा एकजना प्रधानमन्त्री फेरिएका छन् भने नेपालमा तीनजना फेरिएका छन्। तत्कालीन प्रधानमन्त्री बेन जियाबाओको भ्रमण पनि अनिश्चयकै बीचमा सम्भव भएको थियो। अहिले पनि चिनिया राष्ट्रपतिको भ्रमण नहुने निश्चित भने छैन, यद्यपि आशंका बढेको छ।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण केही रहस्यमय पनि बन्दै गएको छ। रहस्यमय अहिलेदेखि होइन, वर्तमान सरकार गठन र अघिल्लो सरकार विघटनकै बेलादेखि चिनिया राष्ट्रपतिको भ्रमणबारे विभिन्न टीका टिप्पणी हुने गरेका थिए। त्यो बेला चिनिया राष्ट्रपतिको भ्रमण भाड्न नै ओली सरकार ढालेर विदेशी शक्तिले प्रचण्ड सरकार गठन गरिदिएको चर्चा थियो। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चिनिया राष्ट्रपतिको भ्रमणबारे चर्चा गरिरहेका छौँ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भाँडिएको चर्चा भइरहँदा यसका बहुआयामहरू के के हुन सक्छन् त? प्राइम स्टोरीको यो दोस्रो खण्डमा राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग बहुआयामबारे छलफल गर्दैछौँ। यो हेर्नुहोस्।
चिनिया राष्ट्रपति नेपाल नआउने भनिएको छ, कारण के होला?
अब पहिलो त यसको वास्तविकताकै प्रश्न भयो। अब यदि यो वास्तविकतामा आधारित रिपोर्टिङ हो भने यसका तीनटा कारणहरू बाहिर आएका छन्। एउटा चाइनाको जुन वान रोड वान बेल्टको पोलिसी हो, त्यो पोलिसीमा नेपालको स्पष्टता छैन भन्ने त्यो आएको छ, अथवा त्यसप्रतिको प्रतिबद्धता भएन भन्ने आएको छ। नम्बर 2, नेपालको गृह कार्य कमजोर भयो भन्ने छ। नम्बर 3, ओली सरकारले जो प्रतिबद्धता र सम्झौताहरू चीनसँग गरेको थियो निकट विगतमा, त्यसप्रतिको नेपाली प्रतिबद्धता भएन भन्ने छ। यी तीनटा कुराको सेरोफेरोमा चिनिया राष्ट्रपतिको भ्रमण, सम्भावित प्रस्तावित नेपाल भ्रमण नहुने हो कि भन्ने चाहिँ आजको रिपोर्टिङ देखिन्छ।
वान बेल्ट वान रोड भनेको के हो?
अब यसमा चाहिँ प्राचीन सिल्क रोड जो अफगानिस्तान, म्यानमार अथवा नेपाल अथवा इन्डोनेसिया, फिलिपिन्सलाई वृत्त बनाएर प्राचीन कालमा चाहिँ इजिप्ट, इटालीसम्म चाइनाको रेशम मार्गको नाममा चाहिँ व्यापारिक आदान प्रदान हुन्थ्यो भन्ने छ। कति अवस्थामा बङ्गलादेशलाई पनि छुने, भारतलाई छिचोल्ने, नेपालबाट गुज्रिने, हरेक मुलुकसँग चाहिँ एउटा एउटा रोड चाइनासँग जोडिँदै जोडिँदै वैकल्पिक मार्ग, पाश्चात्य मुलुकसँग जोडिने वैकल्पिक मार्गको रूपमा यो खालको अवधारणा विकास गरिनुपर्छ भन्ने चिनिया भिजन, चिनिया सपना नै वान बेल्ट वान रोड हो। अब नेपाल त्यसको लागि एउटा लिङ्क हुने भयो नेपाल। अन्यथा चाहिँ म्यानमारलाई उनीहरूले सोच्न सक्ने भए, म्यानमारबाट बङ्गलादेशतिर पनि छिर्न सक्ने भए, अरू विकल्प पनि बन्न सक्ने भए। एउटा विकल्प चाहिँ नेपालको बाटो भारत, भारत बङ्गलादेश अनि बङ्गलादेशबाट अन्यत्र चाहिँ त्यसलाई लिङ्क गराउने, त्यसको एउटा माध्यमको रूपमा नेपाल हो। र उसको जुन चिनिया भिजन छ, जुन चाहिँ 21औँ शताब्दीको सबभन्दा ब्रिलियन्ट भिजन भनिन्छ, कुनै लिडरसिपले विश्वलाई, विश्व वर्ल्ड कनेक्टिभिटी निर्माण गर्नको लागि परिकल्पना गरेको सबैभन्दा अभूतपूर्व र ब्रिलियन्ट एउटा परिकल्पना हो भन्ने छ। अब त्यसमा नेपाल एउटा माध्यम हुने कुरा चाहिँ वान बेल्ट वान रोडको नेपाली आयाम हो।
नेपालले यो रोडबाट के लाभ लिन सक्छ?
अब यस फाइदालाई नेपालले लिन सक्ने हो कि होइन? लिन सक्दाखेरि त हजार फाइदा हुन्थ्यो, किनभने नेपाल सही अर्थमा चीन र भारतको लिङ्क नेसन हुन पुग्थ्यो। चीन र भारतको लिङ्क नेसन हुँदै नेपालमा सानातिना चाहिँ जङ्चरहरू छोडिदिन खोज्दाखेरि त्यो नेपालको लागि लाभान्वित कुरा हुन सक्थ्यो। तर अब नेपालले त्यसलाई खालि हेरेर टुलु टुलु हेरेर यहाँबाट गुज्रेको रेललाई, यहाँबाट अगाडि बढेको बाटोलाई टुलु टुलु हेर्ने मात्रै, तर त्यसको चाहिँ उत्पादकत्व नबढाउने, आफ्नो सामानहरूलाई त्यहाँ चाहिँ लिङ्क गरेर चाइनातिर पनि पठाउने र भारततर्फ पनि पठाउने र अनि आफू चाहिँ स्वयं लिङ्क हुने, उत्पादनका दृष्टिकोणले, बजारका दृष्टिकोणले, आफ्नो उत्पादन आपूर्तिका दृष्टिकोणले त्यो हुने हो भने त लाख सम्भावनाहरू यहाँ थिए। अब त्यो नहुने हो भने त कुनै एउटी सुन्दरीलाई कुनै एउटा युवाले टुलु टुलु हेर्ने मात्रै हो, उपभोग गर्न नपाउने हो। त्यो खालको हेराइको, वान वे हेराइको त कुनै अर्थ हुने थिएन। फेरि
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगित भएमा यसलाई नेपालको सत्ता समीकरणमा आएको परिवर्तनसँग जोडेर हेर्न सकिन्छ कि सकिँदैन?
उल्लेखनीय रूपमा देखिन्छ। त्यति मात्रै होइन कि ओली सरकारको बहिर्गमन नै आज जे राजनीतिक वृत्तमा हावा हुन्डरीको रूपमा प्रचारित छ, जसरी हिजो चीनमुखी कुरा बढी गरियो, आज भारतमुखी कुराहरू बढी भएका छन्। भारतको संलग्नता र हर्षोल्लास, नेपालमा सरकार परिवर्तन हुने, दिल्लीमा खुसियाली हुने, त्यहाँ चाहिँ दीपावली गरिने र भारतको ठुलो विजय भयो नेपालको हकमा भनेर त्यहाँका मिडियाहरू कुर्लिने, डुक्रिने र हर्षोल्लास मनाउने, यी सब कुराहरू यदि सत्यको थोरै पनि नजिक छन् भने जे अहिलेको राजनीतिक समीकरण नेपालमा देखा परेको छ त्यो नै आजको दिनको लागि परिकल्पना गरिएको दूषित सपना हो भन्ने कुरा छ्याङ्गै स्पष्ट छ।
नयाँ सरकार प्रायोजित हो भनेर भन्न खोज्नु भएको हो?
अब त्यो शब्द पार्ने कि नपार्ने मलाई थाहा छैन, तर जनयुद्धदेखि नै प्रचण्ड भन्ने चाहिँ भारतका पौष्य पुत्र हुन् भन्ने कुरा प्रष्टै छ र जनयुद्धका लडाकुहरूको तालिम भारतको देहरादुनमा भएको, लजिस्टिक सपोर्टहरू भारतबाट आएका, वस्तुत भारत नै नेपाली जनयुद्धको वास्तविक आयाम भएको र रिमोट कन्ट्रोलर भएको भन्ने कुरा चाहिँ अब निकट विगतको मात्रै इतिहास हो, त्यति पुरानो इतिहास पनि होइन। खास गरिकन एसडी मुनिले नेपाल इन ट्रान्जिसन भन्ने जुन किताब लेखेका छन् त्यस किताबमा यी कुराहरू उल्लेखित नै छन्। अब त्यसलाई सन्दर्भ सामग्री मान्ने हो भने काहीँ न काहीँ प्रचण्डको आगमन र भारतको संलग्नता एकअर्कामा परिपूरक भन्ने चाहिँ प्रष्टै देखिन्छ।
भारत भ्रमणको पूर्व सन्ध्यामा चिनिया राष्ट्रपतिको भ्रमण स्थगितको समाचार बाहिरिनु कति अर्थपूर्ण छ?
यसका दुईटा आयाम छन्। एक त यो आफै सत्यसँग नजिक हुनसक्छ, अर्को त यो आफै पनि प्रायोजित हुनसक्छ, ताकि नेपाली मिडिया, नेपाली बौद्धिकहरूले यो बारेमा के प्रतिक्रिया दिँदा रहेछन्। अब कुन चाहिँ सत्यको नजिक हुन्छ त्यसपछि मात्रै यसको बारेमा बढी स्पष्ट पार्न सकिन्छ। प्रचण्डको भ्रमणमा प्रचण्डको उच्च तहले चाहिँ असन्तुष्टि व्यक्त गरेको छ भन्ने कुरा पनि आजैका चाहिँ अनलाइनहरूमा आएका छन्। त्यसले प्रचण्डको प्रस्तावित भारत भ्रमण आफैलाई संदिग्ध बनाउने, कोण प्रतिकोणहरू चाहिँ पैदा गराउने, नेपालीहरूको बिचमा एउटा सन्तासपूर्ण अविश्वासको एउटा परिवेश र भुमरी निर्माण गर्ने र त्यो भुमरीले जस्तोतर्फ पनि भ्रमणको दिशालाई उल्टाउन पल्टाउन सक्ने ती सबै सम्भावनाहरू अहिले नै प्रष्ट भएका छैनन्। क्रमशः अब 10 दिन समय अझै पनि बाँकी छ, त्यसको अन्तरालमा मात्रै केही कुराहरू बढी प्रष्ट हुने स्पष्टै छ अहिले।
कहाँ चुक्यो नेपाल, कहाँ दुखी भयो चीन?
नेपाल त अपरिपक्व मुलुक, अदूरदर्शी मुलुक, स्वार्थी मुलुक र आफ्ना विषयहरूलाई आफै समाधान गर्न नसक्ने, उपयुक्त समयमा उपयुक्त निर्णय लिन नसक्ने, राष्ट्रिय मुद्दाका अहम प्रश्नहरूमा पनि आम सहमति निर्माण गर्न नसक्ने, छिमेकीहरूलाई समदूरीताको सन्तुलन राख्न नसक्ने, कूटनीतिक प्रतिभाहरू निर्माण गर्न नसक्ने, विदेश नीति र कूटनीतिको बीचमा तालमेल मिलाउन नसक्ने, राजदूत पदहरू 1 करोड 1.5 करोडमा किनबेच गर्ने, उपयुक्त व्यक्ति उपयुक्त स्थानमा राख्न नसक्ने, 3 क्लास पढेको लठुवालाई लगेर परराष्ट्र मन्त्री बनाउने, अर्थको प्रणाली बुझ्दै नबुझेकोलाई अर्थमन्त्री नबनाउने, यो रूपमा नेपाल चुक्दै गयो। 20-25 वर्षको अभ्यासमा यी कुराहरू बढी भए। अब चाइनाले चाहिँ प्रष्टै भनेको छ, नेपालले जो चाइनासँग चाहिँ हिजो विगतमा जे जति सहमति र समझदारीहरू गर्यो त्यसको परिपालन र त्यसको निरन्तरतालाई उसले मेन्टेन गर्न सकेन। नम्बर 2, जे गोपनीयता उसले मेन्टेन गर्नुपर्ने थियो त्यो गोपनीयता निर्वाह गर्नुको सट्टा खुफियाको रूपमा काम गरेर यिनका राजदूतहरू, यिनका विशेष प्रतिनिधिहरू, यिनका मन्त्री प्रधानमन्त्रीहरू त्यहाँको सूचना दोहन गर्ने र छिमेकी मुलुकलाई लगेर प्रवाह गरिदिने, यो खालको कुरामा नेपाल फस्दै गयो र उसको विश्वसनीयता कम हुँदै गएपछि चाइनाको चित्त चाहिँ कुँडिँदै गयो, दुख्दै गयो होला भने जस्तो चाहिँ अहिलेको परिवेशले देखाउँछ।
आउँदिन भन्दा भन्दै पहिले चिनिया प्रधानमन्त्री बाओ आए जस्तै अहिले राष्ट्रपति आउने सम्भावना छ कि छैन?
त्यस्तो हुन सक्ने सम्भावना छ। 50-51 छ अहिले। 50 त्यस्तो नआउन सक्ने सम्भावना छ, 51 आउन सक्ने सम्भावना छ र अप्रत्याशित रूपमा पनि आउन सक्ने सम्भावना छ। किनभने नेपालको जो सुरक्षा प्रणाली हो त्यो सुरक्षा प्रणाली पनि अब विश्वसनीय रहेन। यहाँबाट कतिबेर के खालको चाहिँ सूचना चुहाट हुने हो र कसरी हेड अफ the state प्रति गर्नुपर्ने सुरक्षा संवेदनशीलतालाई निर्वाह गरिनुपर्ने हो, त्यो कुरामा पनि हाम्रो सुरक्षा प्रणाली चुक्दै गएको भन्ने छ र यहाँका सुरक्षा निकायहरू पनि बाह्य प्रभावित हुँदै गएको र बाह्य निर्देशित हुँदै गएको भन्ने यावत कुराहरू बजारमा छन्। त्यो परिप्रेक्ष्यमा पनि आजको परिवेश निर्माण गरिएको हुनसक्छ र 11th आवरमा अप्रत्याशित रूपले बाओको जस्तो सी जिनपिङको भ्रमण पनि भयो भने त्यसलाई हामीले अनौठो मानिरहनु पर्ने हुँदैन।
अब गर्ने के?
गर्ने त एउटै हो, हामीले न चीनपन्थी हुनु उपयुक्त हुन्छ, न भारतपन्थी हुनु उपयुक्त हुन्छ, न हामीले चीनप्रतिको अनावश्यक भक्तिभाव, न भारतप्रतिको दलाली। महत्त्वपूर्ण कुरा चाहिँ मित्र राष्ट्रहरूलाई हाम्रो सत्ता भर्याङको जुन आधार र ढाडस बनाउने दुष्प्रवृत्ति नेपालको राजनीतिमा विषको रूपमा प्रभावित भएको छ, यो विषको प्रवाहलाई हामीले रोक्नुपर्छ र मुलुकको स्वाभिमानतालाई विश्वका अत्यन्तै 20वटा प्राचीनतम सभ्यता भएका स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकमध्ये हाम्रो देश एउटा हुन्छ हो। तर दुर्भाग्य हामीले यसको यो गौरव र अतीतलाई निर्वाह गर्न सकेनौँ। यसको स्वाधीनता, यसको भू अखण्डता, यसको सुशासन, यसको समृद्धि र यसको विश्वसनीयतालाई हामीले निर्वाह गर्न सकेनौँ। अहिले पनि बेला बितिसकेको छैन। मेरो नेपालको नेतृत्वलाई के आग्रह छ, नेपालको बौद्धिक मिडियालाई के आग्रह छ भने हामी प्रायोजित, हामी अर्काको लागि निमित्त हुने, अर्काको सन्तुष्टिको लागि मुलुकलाई न्यौछावर गर्ने र अर्काको लागि बहसबाजी गर्ने यो धन्दा रोकौँ। नेपाललाई हेरौँ, विगतलाई हेरौँ, पुर्खाको बलिदानलाई हेरौँ, भविष्यको पिँढीलाई हेरौँ। किनभने मानव हुनुको सबभन्दा ठुलो गौरव केमा छ भने पुर्खाले दिएको जिम्मेवारी भोलिको पिँढीलाई हस्तान्तरण गर्न सकिन्छ कि सकिँदैन। त्यसकारण पुर्खाले जे विरासत हामीलाई दिएका छन्, पुर्खाप्रतिको साँचो निष्ठा हामीमा हुनु जरुरी छ। भोलिको पिँढीलाई हामीले हेरेर हामी आफ्ना छोराछोरीको भविष्यको लागि, सन्ततिको भविष्यको लागि यति संवेदनशील हुन सक्छौँ। आफ्नो निजी फाइदाको लागि, आफ्नो निजी घर घडेरी र समृद्धिको लागि यति दत्तचित्त हुन सक्छौँ भने राष्ट्र त योभन्दा धेरै ठुलो कुरा हो नि। स्वर्गभन्दा पनि, आमा जन्म दिने आमाभन्दा पनि मातृभूमि महान र माथि हुन्छन् भन्ने त हाम्रो नेपालीहरूको आँनै छ। तर दुर्भाग्य हाम्रो आँखाको अगाडि यो कुराबाट हामी चुक्दै गयौँ। हाम्रो स्वाभिमान, हाम्रो गौरव र हाम्रो भविष्य बिग्रिँदै गयो। मेरो रिक्वेस्ट के छ भने हामी बिग्रँदो यो भविष्यलाई, अन्यलग्रस्त यो परिस्थितिलाई निराकरण गरौँ एउटा सुस्पष्ट मार्गचित्रका साथ। मित्र राष्ट्रहरूलाई पनि नचिन्याउँ, आफ्नो स्वाभिमानलाई पनि नबिर्सौँ, राजनीति पनि गरौँ, तर सत्ताको लागि मात्रै राजनीति गर्ने दुष्प्रवृत्तिलाई भुलौँ। र राजनीति भनेको सामाजिक र आर्थिक रूपान्तरणको माध्यम हो। सरकारमा जाने भनेको सामाजिक आर्थिक रूपान्तरणका लागि हो, आफ्नो रूपान्तरणका लागि, आफ्नो फाइदा, एउटा फाइदाको लागि आज यो गठबन्धनमा जाने, भोलि ऊ गठबन्धनमा जाने र आफ्नो राजनीतिक नैतिकता र त्यसको मूल्य, त्यसको धरातललाई पनि बिर्सिने र व्यापार गर्ने जुन दुष्प्रवृत्ति छ, सम्भव हुन्छ भने नेतृत्वले त्यो कुरालाई रोकौँ। हामीहरू पनि त्यतातिर चाहिँ दत्तचित्त हौँ र यो मुलुकलाई विरासतको रूपमा भोलिको पिँढीलाई दिउँ, पुर्खाप्रतिको आस्था र जिम्मेवारीलाई निर्वाह गरौँ। मैले देख्दा अहिले हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो नै हो।
प्राइम स्टोरीका लागि समय दिनुभएकोमा डाक्टर केसीलाई धन्यवाद। आजको प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्कार।